अलिकति केही व्यवहारिक कुराहरू हेरौँ। प्रार्थना गर्दा के गर्ने त? अब जस्तै अघि पास्टरले भन्नुभयो, एउटा कुरो त अन्य भाषा बोल्ने, अरू के के गर्ने, यी विषयहरूमा अलिकति हामी हेरौँ। अझै हामी प्रार्थनाको महत्त्व र गहिराइमा जाउँ। अघि बिहान हेऱ्यौँ, मोशा डाँडातिर लाग्दा स्वर्गको, जब मोशा प्रार्थनातिर लागे स्वर्ग ओर्लेर लडाइँतिर लाग्यो। स्वर्गदूतहरू लडाइँ गर्न आए, परमेश्वर आए र जित भयो। जीवनका हरेक लडाइँ लड्नलाई र जित्नलाई प्रार्थनाको आवश्यक हुनैपर्छ। संसारमा कति यस्तो शक्ति छ, प्रार्थना बिना, परमेश्वरको सहायता बिना हामी सक्दैनौँ। कति कुराहरू तपाईँलाई नर्मल जिउनु पर्ने कुराहरू होला, तर अलौकिक र एक्स्ट्रा जानेर केही गर्ने हो भने स्वर्गको सहायता चाहिन्छ। अनि प्रार्थना गर्नु के हो? नम्रताको चिन्ह हो। प्रार्थना नगर्नु के हो? घमण्डको चिन्ह हो। मलाई किन चाहियो प्रार्थना, है? त्यसले गर्दाखेरि अनि प्रार्थना नगर्नु के पनि हो भने हेऱ्यौँ, पाप पनि हो यो, है। फेरि कोही पाप चाहिँ नरक हाल्ने पाप नभएर एउटा किसिमको पाप पनि हुन्छ है। पापको पनि श्रेणी हुन्छ। व्यभिचारको पाप फेरि त्यो सिधै चाहिँ डेन्जरै हो, त्यो चाहिँ नरक हाल्ने पाप हो, डेन्जरै हो। आफ्नै शरीरको विरुद्ध, स्वर्गको विरुद्ध पुरै डेन्जर हो। तर यो प्रार्थना नगर्ने पाप चाहिँ आफ्नो विरुद्ध अथवा आफ्नो शक्तिको विरुद्ध चाहिएन, त्यो छ। अर्को कुरा, हामीले प्रार्थना गरेनौँ भने स्वर्ग आउँदैन। अनि एकजना जोन वेस्लीले यसरी भन्छन्, परमेश्वरले प्रार्थनाको उत्तर दिने काम बाहेक अरू कुनै कामै गर्नुहुन्न अरे। लो है, मैले अस्ति पनि भन्थेँ ठाउँ ठाउँमा, परमेश्वरको त्यस्तो खेतीपाती केही छैन, खेती सम्हाल्नु पर्ने होइन, त्यो हुन्छ नि, मकै लगाएको छ, खेतीमा बिजी हुनुहुन्छ प्रभु, होइन। उहाँको काम कसले प्रार्थना गरेको छ, कसलाई उत्तर दिउँ, कसलाई आशिष दिउँ, परमेश्वरले पृथ्वीमा हेरेर स्वर्गको राज्य दिन रात उहाँ चाहिँ पृथ्वीमा कसको जीवनमा आशिष ल्याउने, आशिष दिने भनेर स्वर्गले पुरै हेरिराखेको छ। परमेश्वरले आशिष दिने अथवा प्रार्थना सुनेर उत्तर दिने बाहेक अरू कुनै काम गर्नुहुन्न अरे। प्रार्थना नगर्नु तपाईँ चाहिँदैन भन्नु हो। प्रार्थना नगरेपछि केही पनि हुँदैन, आशिष पनि आउँदैन, शक्ति पनि हुँदैन। प्रार्थना नगर्ने व्यक्ति शक्तिहीन व्यक्ति हो। तपाईँ आफूलाई शक्ति छैन जस्तो लाग्छ भने प्रार्थनाको कमी छ। यो पनि एक किसिमको बोट रोपे जस्तै हो। बोट एकैचोटि झ्वाम्मै उम्रिँदैन, बिस्तारै काम गरेर तल जरा हाले हुन्छ। हाम्रो प्रार्थनाले हजारौँ पुस्तालाई प्रभाव र शक्तिको असर पारिराखेको हुन्छ, सकारात्मक असर पार्छ यसले चाहिँ। आमेन। हामीले प्रार्थना नगर्दा हाम्रो वृद्धि हुँदैन, मण्डलीको, देशको, समाजको, कसैको पनि आत्मिक वृद्धि र आत्मामा कोही पनि बलियो हुँदैन। अनि आत्मिक नबनिकन स्वर्गको आशिष आउँदैन, जे पाए त्यही गरेर हुँदैन। आत्मिक बन्यो भने स्वर्गको आशिष आउने। अनि प्रार्थना नभइकन आवाज पनि सुनिँदैन, फाटोफुट्टो हो त्यत्तिकै बाहिर गरेको बेलामा। त्यो भएर गम्भीर भएर बस्नुपर्छ। सुरुमा हाम्रो शरीरले प्रार्थना गर्न दिँदैन, अल्छी लाग्ने, झ्याउ लाग्ने, कति खालि। एकजना प्रार्थना गर्न जुम्लामा प्रार्थना गर्दै थिएँ, एकजना यस्तै हेर्दै थिए, एउटा आँखा चाहिँ प्रभुलाई देख गरे, बन्द गरे गरे, अर्को चाहिँ संसारलाई देख गरे, के भइरहेछ यहाँ? अनि हाम्रो शत्रु सधैँ शैतान हुन सक्दैन, कहिलेकाहीँ हाम्रो अल्छीपन, अनुशासनहीन बानी, आफ्नो लापरवाही पनि हुनसक्छ। त्यस कारणले प्रार्थना चाहिँ धेरै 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 आवश्यकता छ, अनुशासन हुनु जरुरी छ। अनि प्रार्थना गर्न मन नलाउँदा, जस्तै पहिला पहिला कहिलेकाहीँ मलाई ल आज एक घन्टा प्रार्थना गर्छु तर एक घन्टा म एकचोटि पनि आँखा हेर्दिनँ भन्यो भने चारचोटि आँखा चाहिँ मैले चाहिँ हेर्दो रहेछु। एकचोटि हेरेको होइन, एक त एक घन्टा गयो कि क्या भनेर यसो हेरेको त 15 मिनट भएको रहेछ। त्यो कहिलेकाहीँ के त्यो छटपटी लाग्छ, झ्याउ लाग्नुको कारण के हो भने हाम्रो बानी नभएको, बानी नै छैन भने झ्याउ लाग्ने हुन्छ। ए झ्याउ लाग्ने, मोबाइल यसो मोबाइल हेऱ्यो। अब मैले तपाईँलाई चाहिँ 6वटा कुरा भन्छु जो प्रार्थना गर्दा यी कुरा गर्नुहोस् भनेर, है, त्यस्तो छ। अनि त्यसरी आफूलाई चाहिँ अब प्रार्थना गर्दा पहिलो कुरो तपाईँको मोबाइललाई चाहिँ अफ गरिदिइहाल्नुहोस्। साधारण कुरा हो, तर चाहिँ धेरै बाधा आउँछ, तपाईँको शरीरले छटपट छटपट छु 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 के हो कि। अनि मेसेज त्यही बेला शैतानले अर्कोलाई आफन्तलाई चलाएर कल हान, यो प्रार्थना बस्यो भनेर त्यो भित्र पसेर यता कल हान्न सक्छ। ए काजु ए फोन हान्यो भने त झ्याउ भयो, प्रार्थना पछि गरौँ गयो। त्यो भएको छ क्या, उहाँ धेरै हाँस्नु भएको छ। त्यो अलि त्यस्तो हुन्छ। अनि अब पछि गर्छु भन्यो, पछि गर्छु भन्यो, पछि बेलुका अँध्यारो 10 बजिसक्यो, अब भोलि गर्छु भन्यो, भोलि एकछिन। जिन्दगी त्यसरी नै कट्छ, शक्ति पनि आउँदैन, गएको गई गएको गई। त्यस्तै पहिलो काम प्रार्थना गर्दा के गर्ने रे? मोबाइल अफ गर्ने। दोस्रो कुरो ढोका बन्द गर्ने र एकान्त ठाउँ खोज्ने। एकान्त ठाउँ जो पाए त्यहीँ आउने नहोस्, कि जङ्गलमा जाने, होइन भने डाँडामा जाने, होइन भने चुकुल बन्द गरेर बस्ने, एक्लै गर्ने। एक्लै प्रार्थना गर्दा अघि कसले भन्दैन निन्द्रा लाग्छ भनेर, एक्लै प्रार्थना गर्दा आँखा चिम्म गरेर निदाउने बानी छ भने, कि कोही राम्रो आत्मिक मान्छे चाहिँ छ भने म निदाउँदा मेरो गालामा हानिदिनु है भनेर कागज गरेर दिने, हानिदिनु जे परे पर्छ भनेर। अनि तपाईँलाई डर पनि लाग्छ, हानिदिनु भन्ने कागज छ भनेर झन् निन्द्रा लाग्दैन, त्यो कागजै गरे भनेर होसियार गराउने अथवा आत्मिक मान्छेलाई खबरदार गराउने, कोही साथी राम्रो आत्मिक मान्छे जसले चाहिँ ऊ पनि प्रार्थना गरौँ, उसलाई हेर्दा आफू प्रार्थना गरौँ जस्तो होस्, आफूलाई हेर्दा उसलाई प्रार्थना गरौँ जस्तो होस्, त्यसो भयो भने हुन्छ। ऊ झ्याउ हेरेर मोबाइल हेर्छ भने म पनि हेर्छु झ्याउ भने त्यो सर्छ के सर्छ। प्रार्थना गर्ने मान्छेसँग बस्दा प्रार्थना गरौँ गरौँ हुने, मोबाइल बढी हेर्छ भने म पनि हेरिदिन्छु, त्यो सर्छ क्या, बानीहरू सर्छ। त्यो राम्रो मान्छेसँग सङ्गत गर्ने, प्रार्थनाको योद्धासँग सङ्गत गर्ने। आमेन। पहिलो कुरा बाधा र अवरोधबाट बच्ने। दोस्रो कुरो आफूले कति समय निर्धारण गर्छ पक्का। जस्तै आज बिहान आधा घन्टा एक घन्टा नगरिकन म कहीँ जान्न भन्यो भने ठ्याक्कै सुरु गर्ने, अनि त्यो बेला पुरा नभएसम्म नजाने, अनि गर्ने। दिनभरि तपाईँले एक घन्टा मात्रै दिए पनि त्यसको घर परिवार व्यवसाय काम मण्डली सबै फरक हुन्छ क्या। आज त एक घन्टा पनि दिन नसक्नु हो क्या त्यो। यसैले दिनभरि प्रार्थना गर, 24 घन्टा त्यो मिसिन जस्तो बनाउनु भएको छ। हाम्रा अरू कामहरू पनि गरोस् भन्ने चाहनुहुन्छ, तर एक घन्टा नदिँदा चेलाहरूलाई के भन्नुभयो? एक घन्टा पनि बस्न सकेनौ प्रार्थनामा, कति शारीरिक भएका हो, जागा रहो, प्रार्थना गर। कम्तीमा एक घन्टा प्रार्थना हरेक विश्वासीले गर्नुपर्छ। सकभर त समयको दशांश दिने। समयको दशांश भनेको 24 घन्टामा 2 घन्टा 24 मिनट समयको दशांश हो। त्यो भनेको के हो? 1 घन्टा बिहान, 1 घन्टा बेलुका, अथवा 1 घन्टा 12 मिनट बिहान, 1 घन्टा 12 मिनट बेलुका घरमा सङ्गति अथवा प्रार्थना व्यक्तिगत गऱ्यो भने समयको दशांश भयो। त्यसपछि हाम्रो जिन्दगी लामो, आर्थिक राम्रो, आफै राम्रो, चौधरी राम्रो। समयको दशांश दिन सक्दैन भने कम्तीमा 1 घन्टा दिने बानी बनाउनु। अब एकै घन्टा पनि गाह्रो हुन्छ भने आधा आधा घन्टाबाट गर्ने। आधा घन्टा नि गाह्रो हुन्छ भने 15 मिनट सुरु गर्ने, दिउँसो 15 मिनट, अपराह्न 15 मिनट, 15 15 जसरी हुन्छ गर्ने। ए मेरो प्रार्थनामा बढ, नत्र के जिन्दगी। त्यस्तै पोहोर साल जस्तो थिएँ, अहिले त्यस्तो, अर्को वर्ष उमेर पाक्दै गयो, आशिष बढ्दै गएन, उमेर मात्रै बढ्यो, उमेर मात्रै चाउरी बढ्यो, उमेर मात्रै बढ्यो, आशिष बढेन भने त मजा आएन नि त। उमेर मात्रै बढाउने होइन कि आशिष पनि बढाउनुहोस्। त्यो भएर यदि तपाईँले अहिले जस्तो हुनुहुन्छ, पहिलाको केही भक्तिको कारणले अहिले तपाईँ यो ठाउँमा हुनुहुन्छ होला, होइन? अब कस्तो देख्न चाहनुहुन्छ त्यही अनुसारको तपाईँले प्रार्थना भक्ति योजना बनाउनु पर्छ र अगाडि चाहिँ बढ्नुपर्ने हुन्छ। नत्र प्रार्थना प्रार्थना चाहिँ गर्नु भएन भने नतिजा त्यही हो। एउटै गरामा तपाईँले मकै रोपेर एक बोरा मात्रै पाउनुहुन्थ्यो भने अर्को वर्ष एक बोरा पाउने हो भने त्यही गराले काम गर्छ। 10 बोरा चाहिने भने 10वटा गरामा रोप्नु पर्यो। कति चाहन्छौँ त्यो बढाउनु पर्यो, प्रार्थना बढाउनु पर्यो। सुरु सुरुमा झ्याउ लाग्छ, पछि पछि तृष्णा लाग्छ। जस्तै पछि पछि नगर्दा के गरिन के गरिन के गरिन छटपट लाग्न थाल्छ। प्रार्थनामा कतिखेर बसौँ कतिखेर बसौँ, एकान्त समय यो साथी कतिखेर जाला, यो कतिखेर जाला जस्तो हुन्छ। कोही कोही आउँछ नि घरमा त्यो डिस्टर्ब गर्न आउनेहरू, घर के त्यो काम नपाएका आउँछन्। कोही कोही त सिधै फोन पनि नगरिकन ढकढक गरेर दिन्छ। को आएछ भन्दाखेरि सिधै पाहुना आएछ भने खबर आउँछ नि त। त्यो फोन नगरी आउने कस्तो खाले पाहुना हो? है? एकजना पास्टरलाई पाहुना आएर हैरान बनायो। एकजना पास्टरको जिन्दगी बर्बाद भएछ क्या, किनभने बढी पाहुना आएर पाहुनासँग हेलाइ गर्दा एउटा पाहुनाले कुरा गर्दा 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 झ्याउ लास्टमा ती वक्ताले के अरे छन्, घरको बाहिरबाट चापी लाएर कोही छैन बन्द गरेर भित्र गएर पर्खालबाट हाम फालेर झ्यालबाट पसेर 3 दिन उपवास प्रार्थना गर्ने, कोहीसँग नभेट्ने, एकजनासँग नभेट्ने, फोन अफ, सबै बाहिरबाट ढोका, गाडी मोटरसाइकल पर अर्कै घर कतै लगेर आफन्तको घर राखेको नभन्नु यहीँ राखेको छ। अनि बाहिरबाट चाबी लाएर पर्खालबाट हाम फालेर झ्यालबाट पसेर अनि 3 दिन 3 रात खालि परमेश्वरसँग मात्रै भेट्दाखेरि त्यसपछि हरेक ढोकाहरू खोल्न थालेछन् है। त्यसरी हामी चाहिँ बेला बेला उपवास पनि बस्नुपर्छ। यो शरीर खालि खाने, पेट बढाउने अथवा जिउ बढाउने है, आत्मा बढ्दैन, खालि शरीर मात्रै बढाएर भएन। त्यस कारणले हामी कहिले उपवासमा नि शक्ति हुन्छ, किनभने उपवास बस्दाखेरि हाम्रो ध्यान चाहिँ सबै स्वर्गतिर हुनु पर्यो। त्यसो त्यस कारणले गर्दाखेरि प्रार्थनामा चाहिँ आफूलाई एकान्तमा लुकाउनुपर्छ। येशू चाहिँ भिरबाट फुट निस्केर कता जानु जानु, मान्छेहरू खोज्दै कता तल गयो कि पछि पनि ठाउँ छ कि झ्याङतिर छ कि उता गयो कि तल्लो काल्ना छ कि भने जम्मै खोज्दा छैन। येशू त दौडेर लुकेर कहाँ डाँडामा पुगिसक्यो, केटाहरू तल तल खोजिरहे। किन यसरी तल तल दिनभरि केटाहरूसँग तल तल गयो भने जिन्दगी यही तल तल हुन्छ। म डाँडातिर लागेँ है, म प्रार्थना है त्यस्तो है। अनि येशू चाहिँ डाँडामा धेरैचोटि कतिवटा चेलाहरूलाई लिएको हामी पाउँछौँ। अब त्यो छ, पहिला बाधा अवरोधबाट बच्नुहोस्, बानी बनाउनुहोस्। अनि अर्को कुरो, प्रार्थना गर्दा गर्नुपर्ने पहिलो कारण चाहिँ काम चाहिँ के गर्नुहोस्, अन्य भाषा बढी बोल्नुहोस्। अब तपाईँलाई अघि 15 जनालाई भने तपाईँले कति माग्ने त नि, कति माग्ने, कति माग्ने, टेबल चाहियो ल टेबलको लागि प्रार्थना गर्यो, टेबल देऊ, टेबल देऊ, टेबल देऊ, 10 सेकेन्डमा टेबल सकियो। दिनभरि टेबल टेबल भनेर बस्नु त भएन। ल देशको लागि पनि प्रार्थना, ल देशकै लागि प्रार्थना, यो देश नेपाल बचाऊ प्रभु, नेपाल बचाऊ, नेपाल बचाऊ, नेपाल बचाऊ, नेपाल बचाऊ भनेर पनि सकिँदैन। के गर्ने त? अन्य भाषा रहस्य हो। हाम्रो भविष्य, देशको भविष्य, हाम्रो सन्तान, हाम्रो पुस्ता, हाम्रो 10 पुस्तासम्म पछाडि पुग्ने प्रार्थना, हाम्रो पल्लो घर पुग्ने प्रार्थना, हामीले नचिनेको नाउँ, नगरेको रहस्यै रहस्यको प्रार्थना अन्य भाषा हो। अनि त्यो अन्य भाषा बढी बोल्ने है। अनि अब अन्य भाषा बोल्ने पहिलो काम प्रार्थना बसेपछि, त्यसो भने लामो जान सक्छ, नत्र तपाईँ छिटो टुङ्गिन्छ। अब सबै विषय सकिहाल्यो, काकुलाई पनि गरेँ, काकीलाई पनि गरेँ, चर्चलाई गरेँ प्रार्थना, अब होइन यो को कोलाई पनि प्रार्थना भयो, चर्चको खाँचो भयो, सबै भयो। अब के गर्ने, 10 मिनटमा सबै सक्छ, 1 घन्टा त गर भने छ, के गर्ने त नि है। त्यसलाई पहिलो काम के गर्ने, अन्य भाषा बोल्ने। अनि दोस्रो काम अरूका लागि अन्तर्विन्ती र प्रार्थनाको विषय पनि प्रार्थना गर्ने। अनि जब अरूका लागि गर्छौँ त्यही अनुसारको पद मिसाएर प्रार्थना गर्ने। जस्तै केही खाँचो छ भने स्वर्गीय सम्पत्ति अनुसार यो खाँचो म पुरा होस् भनेर प्रार्थना गर्दछौँ। अब कसैले मुक्ति चाहियो भने स्वर्गीय सम्पत्तिबाट यसको मुक्ति देओस् भन्ने होइन, त्यसमा हे प्रभु नयाँ हृदय नयाँ आत्मा हालिदेऊ, इजकियल 36:26, अर्को भाषामा यर्मिया 24:7 यसरी भनेर उसलाई चाहिँ चिन्ने हृदय दिनुहोस्। अनि उसको आत्मीय आँखा खोलिदिनुहोस्, एफिसी 1:17-18 छ, उसको आँखा खुलोस्, उसले सत्य बुझोस्, दिमाग खोलिदिनुहोस्, उसको खोलिदिनुहोस्, सबै खोलिदिनुहोस्, नयाँ हृदय दिनुहोस् भनेर मुक्तिको प्रार्थनामा पद मिसाएर अरूको लागि प्रार्थना गर्ने। आफ्नो लागि पनि पद मिसाएर प्रार्थना गर्ने। चङ्गाइ खालि चङ्गाइ देऊ चङ्गाइ देऊ होइन, कोर्राको चोटले म निको भएँ। खाँचो छ भने म गरिब मान्छे होइन, येशूको गरिबले धनी मान्छे हुँ, मेरो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ, अब्राहमको आशिष मेरो हो, म शिर हुँ, म टुप्पो हुँ, म विजयी हुँ, त्यो भन्ने। असुरक्षित महसुस हुन्छ भने मलाई डरको आत्मा छैन, उहाँले मेरो दाहिने हात समात्नुहुन्छ, उहाँले मलाई बोकेर हिँड्नुहुन्छ, उहाँले मलाई पानी भएर जाँदा जहाँबाट होस् मलाई उहाँले जोगाउनुहुन्छ, मेरो प्रभु साथमा हुनुहुन्छ भनेर पदमा मिसाउने। किनभने वचनले एकदम हामीलाई शक्ति, एक किसिमको थप ऊर्जा दिन्छ।
पदहरू प्रार्थनामा पद मिसाउने, वचनहरू निकाल्ने, कुनै पद दाबी गर्ने, फेरि के रे दाबी। यीशुको नाममा येशूले के छ, यशैया 54:17, मेरो विरुद्ध बनाइएको कुनै पनि हतियारले मलाई जित्न सक्ने छैन। मेरा शत्रुहरू एकबाट आउनेछन्, सातबाट भाग्नेछन्। मेरा शत्रुहरूको सामुन्ने भोज तयार हुनेछ। प्रभुले मेरो निम्ति भलाइ र करुणा दिनुहुन्छ, उहाँको अनुग्रहलाई ग्रहण गर्छु। अनि पदहरू आफ्नो लागि दाबी गरिराख्ने। भजन 91:16 अनुसार म लामो बाँच्छु, म मर्दिनँ। 91:10 अनुसार मेरो घरको नजिक कुनै विपत्ति आउँदैन, मेरो अनिष्ट हुँदैन, म ढुक्क हुन्छु, म चाहिँ जरा गाडेको छु, म बलियो छु। तपाईँले के गर्ने? पद पुरै मिसाउने। आमेन। पद मिसायो भने भयङ्कर, किनभने वचनलाई आफ्नो नाउँभन्दा उच्च राख्नु भएको छ। अनि प्रार्थनामा पदहरू मिसाउने। आमेन। पहिलो के रहेछ? अन्य भाषा बोल्ने। दोस्रो त्यही अनुसारको माग अनुसारको प्रार्थना कुन खाँचो छ। तेस्रो पद दाबी गर्दै अगाडि बढ्ने। अर्को के रहेछ? अनि प्रशंसा गर्न पनि सक्नुहुन्छ। त्यसपछि भजन गाउँदै आराधनामा बस्ने, प्रभु धन्यवाद, मेरो खाँचो भइसक्यो, तपाईँले सुनिसक्नु, धन्यवाद, धेरै धन्यवादी हुने, धेरै प्रशंसा गर्ने। दाउदले भन्छन् धन्यवाद दिन म सातचोटि, दिनमा सातचोटि प्रशंसा गर्छु भन्छन्। भजन 119:164। भनेपछि उसले मागेको पाइसके, धन्यवाद, यो भइसक्यो, धन्यवाद। अनि नाच्ने, खुसी हुने। प्रार्थना घुँडा मात्रै टेक्नुपर्छ भन्ने पनि छैन। भइसक्यो धन्यवाद भनेर आफैलाई कसरी सजिलो हुन्छ, कोही देख्दैन, प्रभुले देख्ने हो है। आफैलाई रमाउने, हे प्रार्थना त खुसी हो। त्यो समस्या मन दिन समस्यालाई मनन गरेर निराश भएर ए समस्या त्यो होइन। समस्या यसुको नाममा हटिसक्यो, समस्याको पहाड समुद्रमा गइसक्यो, भइसक्यो, धन्यवाद भनेर समस्या हटेको देख्नुभन्दा पहिल्यै नाचेर कल्पनामा हटिसकेको देख्नुहोस्। हट्यो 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 हट्यो, हटिसक्यो। हामी चिन्ता सबै गइसक्यो, मेरो मान्छे राम्रो भइसक्यो, सबै असल भइसक्यो, धन्यवाद धन्यवाद धन्यवाद, एकदम खुसी भएर प्रार्थना। त्यो निराश भयो भने प्रार्थना खासै सुनाइ हुँदैन। ए शोक गर्ने हो। पुरानो करारमा चाहिँ शोक गर्थ्यो भने नयाँ करारमा बरु आनन्द गर भनेको छ। पावलले के भने? आनन्द गर, फेरि भन्छु आनन्द गर, फेरि भन्छु आनन्द गर, फेरि भन्छु आनन्द गर भने के? घर नाचगान गर भनेको है। हामी नाच्छौँ। अस्ति एक महिना साह्रै आशिषित महिना भयो। किन यत्रो धेरै आशिषित महिना भएको भनेको त त्यो महिना हरेक बिहान एक घन्टा नाच्दो रहेछु म। जे परे परे बिहान एकछिन अन्य भाषा बोल्यो, वचन सचन घोषणा गर्यो, आफ्नो टाइम सकेपछि अनि लिभिङ रुममा आएर छोराछोरीहरू अरू जो जो हुन्छन् तिमीहरू हेर मेरो नाच। मेरो छोराछोरीले नि सिक्छन् नि, नाच्नुपर्छ भन्नुभन्दा मै नाचेर देखाएपछि यिनीहरूले नाच्ला नि भनेर छोरा दुईवटा छोरा अनि हामी तिनजना नाचेको देखेपछि श्रीमती पनि नाच्न थाल्यो। सबै नाचेको नाचेकै नाचेको नाचेकै साह्रो आशिषित भयो। तपाईँको खाँचो धेरै छ, उत्तरै आएन भने नाच्नुहोस्। कहिलेकाहीँ उत्तर आएन भने के गर्नुपर्ने रहेछ? नाचगान गर्ने, नाचगान गर्ने। जो राम्रो नाच्छ त्यो विश्वासीलाई खाना खान बोलाउने। तँलाई किन बोलाएको थाहा छ? भात मासु त्यसै खुवाउनुलाई होइन, नाच यहाँ एक घन्टा, मलाई नाच्न लगा, सिका। किनभने धेरै हामी चाहिँ त्यो उपस्थितिमा, उहाँको उपस्थितिमा आनन्द छ। भजन सङ्ग्रह 16:10-11 भन्छ उहाँको उपस्थितिमा आनन्द छ अनि उहाँको उपस्थितिमा समस्या पग्लिन्छ। खालि प्रार्थना गर्नुपर्छ भने त्यो कहिले काहीँ झ्याउटा झाउटा छैन, नाचेर गाएर प्रभुको जय जयकार गर्दै धन्यवाद भन्ने, अनि घुँडा टेकेर हुन्छ कि वचन निकाल्दै उहाँको उपस्थितिमा बस्ने हो। हालेलुया। कहिलेकाहीँ त्यसरी बस्ने फुर्सद भएन भने हिँडेर है, हिँड्दै कहिलेकाहीँ म गाडीमा एकदम कराउँदै हिँड्छु, कराउँदै गाडीमा एकदम कराउँछु। अरू भएको बेला अलिक कम्ती कराउने, किनभने कसैको चाहिँ झ्याउ हुन्छ कतिलाई, कोही नयाँ मान्छे छ भने त भाग्छ नि त त्यस्तो है। यस्तो कराउँदा चाहिँ मान्छे के हो है, त्यो अवस्था हेरेर मान्छे हेरेर कराउँछ। म त नत्र डाँडामा त कराउँछु हालेलुया भने त कहिले सिंह गर्जे जस्तो गर्ने, कहिले के गर्ने, कहिले के गर्ने, कराउने। प्रभुको उपस्थितिमा एकदम अनि कहिले पनि साइलेन्ट बसेर फाइदा छैन, चुप लाएर त हुँदैन। म प्रार्थनामा छु भने हो, यी चुप लाग्नेहरू छन् नि, आशिष पाउँदैन। चुप लागेर पनि आशिष आउँछ। परमेश्वरले चुप लागेर पृथ्वी बनाउनु भएको हो। उहाँ बोल्नुभयो, ए भैजा भनेर चर्को बोल्नुभयो। परमेश्वर चर्को बोल्नुहुन्छ। बाइबलले भन्छ परमेश्वर बोल्दा सियोन पर्वतधरि काम्थ्यो अरे, पर्वत धुवाँ निस्किन्थ्यो अरे, गड्याङ गुडुङ भयो भने परमेश्वर गर्जिनुहुन्छ भनेर लेखेको छ बाइबल। धेरै ठाउँमा परमेश्वर चाहिँ गर्जिन मन लाउँछ अरे, तर को जाएर गर्जिने? उहाँको बोली भनेको हामी हो नि त। अहिले उहाँलाई गर्जिने मन लाग्यो तपाईँ र मद्वारा गर्जिने हो। उहाँको आवाज भनेको हामी हौँ। उहाँलाई प्रचार गर्न मन लागेर आज येशूलाई आज स्वर्गमा साह्रो प्रचार गर्न मन लागेर कोद्वारा गर्ने त? आएर उहाँको त शरीर छैन। अनि हामी जो साहसी विश्वासी छ, प्रार्थनाको योद्धा छ, त्योद्वारा गर्ने हो। अनि हामीले छुँदाखेरि परमेश्वरले छुनुहुन्छ, उहाँ पवित्र आत्माले छुनुहुन्छ। पवित्र आत्माले कसैलाई छुनलाई जबरजस्ती छुनुहुन्न। बाटोमा हिँडिरहेको मान्छेलाई पवित्र आत्मा त्यस्तो गर्नुहुन्न। कोही विश्वासी चाहिन्छ उहाँले काम गर्नलाई, नत्र त छेपेटारमा सब अन्य भाषा बोल्थ्यो होला नि त, होइन भने त। पवित्र आत्मा आयो आयो आयो, माथिबाट आयो, माथिबाट ओर्लो, मेगा चर्चबाट पवित्र आत्मा ओर्लेर फाट्ट तल हिँड्ने मान्छेलाई त्यो हुँदैन। हामीले अब स्वर्गको राज्य आउने भनेको हामीद्वारा हो। को द्वारा अरे? हामीद्वारा आउने हो। त्यस कारण हामीले छुँदा फरक पर्छ, पाइलो टेक्दा फरक पर्छ। कहिलेकाहीँ हामी प्रेयर वाक पनि गर्नुपर्ने हुन्छ। हामी प्रेयर वाकमा हाम्रो खुट्टा टेक्दा पनि, त्यही भएर भन्नुभयो तैँले टेकेको जमिन दिन्छु भनेको कारण के? त्यत्तिकै टेकेको होइन, यसको नाउँमा गम्भीर भएर प्रार्थनामा टेकेको, प्रार्थना गर्दै टेकेको। त्यस कारणले प्रेयर वाक अल्सो म्याटर्स, यो चाहिँ धेरै महत्त्वपूर्ण छ। प्रेयर वाक, घर वरिपरि घुम्नुहोस् त, भूतहरू तपाईँको घर आउनु छोड्छन्? आउँदैन। किन आउँदैन? तपाईँको त्यो अन्य भाषाले घेरिसक्यो घर, आगो, पवित्र आत्माको आगोले घेरेको। अस्ति एकजना भूत लागेको मान्छे हाम्रो घर आएको, के छ हालखबर, केही देखिस् घरमा भनेको, जम्मै स्वर्गदूतहरू घर वरिपरि उभिएको देखेँ भन्दै थियो, भूत लागेकोले भनेको। त्यो भएर हाम्रो हात राखाइ, हाम्रो उपस्थिति, हाम्रो खुट्टा रखाइ र हाम्रो बोली फरक पर्छ। बोलेपछि यति हुन्छ नि, चाहे ख्यालटट्टामा बोलोस्, चाहे जसरी बोलोस्, हरेक बोलीलाई चाहिँ स्वर्गले सही ठान्छ। हाम्रो बोली जुन प्रार्थनामा माग्छ नि सही ठान्छ। विश्वास त गरिहाल्नु, विश्वास त्यस्तै विश्वास गर्नुपर्छ अरूको बोलीमा। भनेपछि परमेश्वरको बोलीमा कति बढी विश्वास गर्नु पर्ला हामीले। उहाँको वचन कति शक्तिशाली छ। उहाँले भनेको तिमीहरूको हातमा चङ्गाई, तिम्रो खुट्टामा चङ्गाई, तिमीहरूको चाहिँ हरेक कुरामा आशिष हुन्छ। मैले एकचोटि मेरो श्रीमतीलाई फोन गरेँ, त्यो नक्कली फोन। कस्तो फोन गरेँ, त्यो अफिसको नम्बर तिनको मोबाइलमा सेभ थिएन। अफिसमा गएँ, टङ टङ टङ, को जुनी म्याम भेट्नु भएको, जुन म्याम तपाईँ हो भनेको, हो हो, म हलनु ब्याङ्कबाट, तपाईँ छिट्टै आउनुहोस्, तपाईँको खातामा 5 लाख आइपुग्यो, त्यो चाहिँ अड्केको छ, तपाईँले सिग्नेचर चाहिन्छ भनेर मैले भनिदिएको। सिग्नेचर चाहिन्छ गरेर घर पैसा लैजानु होला, यहाँ अड्केको छ पैसा, के गरेर पुग्छ त्यो पैसा, तपाईँको सिग्नेचर चाहिन्छ, तपाईँ ब्याङ्कमा आएर सिग्नेचर गर्नुहोस् भन्नुभयो भनेर मैले भने, तर अर्कै स्वर मिलाएर, म्याम तपाईँ छिटो आउनुहोस् ल, 061 500 कति कतिको नम्बरबाट ब्याङ्कको जस्तै तिनलाई ब्याङ्कको नम्बर पनि कन्ठ थिएन, अफिसको नम्बर पनि नरहेछ। मैले त्यही बेला मौका पाएँ। अनि त्यसपछि के भयो भने उनले के सोचिन्, साँच्चै त्यही हो भनेर खुसी भएर परमेश्वरलाई भित्र मुटु कलेजोबाट धन्यवाद दिन्, धन्यवाद प्रभु मेरोमा 5 लाख आयो। एकचोटि नाची होलिन् होइन, के के गरिदिन्। पछि मलाई फोन गरिन्, तपाईँ आउनु घर, कहाँ हुनुहुन्छ, म त प्रार्थनामा छु। अनि आज चाहिँ ब्याङ्कबाट फोन आएको थियो, हाम्रो खातामा 5 लाख आएर रहेछ, ल छिटो गएर ल्याउनु पऱ्यो, म एक्लै जान्न, तपाईँसँग म सँगै जाउँ, सँगै लिएर आउने भयो। मैले भने मलाई मात्रै थाहा छ नि त फोन हान्ने म यो भनेर होइन। तर उनले के सोचेका छन्, मेरोमा खातामा पैसा आइसक्यो, अनि अब त लिन जाने हो भने धन्यवादी यति छन्, धन्यवादी क्या आइसक्यो भने धन्यवादी छन्। अनि त्यसपछि लास्टमा चाहिँ मैले भने म अहिले प्रार्थना छोडेर कहाँ आउनु डार्लिङ, तिमी जाऊ के, तिमी जाऊ, छिटो जाऊ, म चाहिँ यहाँ बिजी छु, प्रार्थनामा छु भने। अब उसलाई के थाहा, तपाईँ त्यसो नगर्नु भने हानेको हाने अब के हो भनेर कस्तो नबुझेला, त्यस्तो हुँदैन के। म यहाँ प्रार्थना गरेर येशूको उपस्थिति छोडेर त्यहाँ आउनु, मैले चाहिँ आल्टार आल्टार गरेर गइनँ। अनि त्यसपछि उनी खुसी थिइन्, कतिखेर बुढा आउला घर सुनाउनु, भोलि जाम्ला आज नभ्याएपछि, हस् हस् हजुर आज र भोलिमा आइपुग्छु भनिसकेको उता। अनि त्यसपछि बेलुका गएँ, साह्रै ओभर खुसी भएन फेरि झ्याउला भनेर अघि फोन हान्ने मै हो, चिन्ता नगर भनिदिएँ फेरि घर गएर। अनि यत्तेरिका जस्तो पनि लाग्यो उनलाई, तर 4-5 घन्टा धेरै खुसी भइसकेकी थिइन्। त्यो खुसीले स्वर्ग पनि खुसी भएर हुन्छ त नि भनेर दियो। त्यसको एक हप्ता एकजना मान्छेले मलाई 5 लाख दिनुभएको, ढोका त्यस्तरी खुलेको है, आयो साँच्चै आएको। अनि कहिलेकाहीँ हामी बोल्दाखेरि तपाईँ जोक गरे जस्तो होस् या जस्तो सुकै तरिकाले बोले पनि त्यो बोली, हरेक बोली चाहिँ एकदमै गहकिलो र गम्भीर हुन्छ। हाम्रो बोली, हरेक बोलीमा चाहिँ जीवन, मृत्यु अर्थात् आशिष, श्राप केही न केही त्यहाँ लुकेको हुन्छ। त्यस कारणले हरेक बोली बोल्दा हामीले होसियार हुनुपर्छ। भन्नु खोजेको बुझ्नुभएको भएन? हामीले गरेको प्रार्थना स्वर्गले स्वर्गदूत खटिजाऊ भन्दा उनीहरूले साँच्चै सम्झेर खटिन्छ क्या। अनि हामी चाहिँ वचनमा त्यति खुसी हुनुपर्ने। खास त्यो ब्याङ्कबाट फोन आयो भने जति खुसी भयो नि, प्रतिज्ञा पाउँदा त्यसरी नै दाउद खुसी हुन्थे। त्यति धेरै विश्वास भयो भने बाइबलको प्रतिज्ञा पाउँदा मान्छे खासै खुसी हुँदैनन्, ब्याङ्कबाट फोन आउँदा धेरै खुसी हुन्छ। त्यसको भने के हो? बाइबलभन्दा ब्याङ्कको मान्छेसँग बढी चाहिँ भरोसा छ, विश्वास छ, उनीहरूले ढाँट्दैन भनेर। उनीहरू जे पाए त्यही भन्दैन, जो पाए त्यही फोन हान्दै पैसा आयो तिम्रो नाउँमा भन्दैन भनेपछि पक्का हो। त्यसरी येशूले भनेपछि येशूले कुरो पनि त पक्का हो नि यो कुरो। येशूले धार्मिकताको खोजी गर भनिसकेपछि सबै थोक दिनुहुन्न र? त्यसो भए किन नखोजेको त नि? मजाले खोजौँ, मजाले आशिषित हौँ। धार्मिकताको खोजी मजाले गरौँ, आशिषित पनि मजाले हौँ, किनभने सबै थपिन्छ भनेको छ। थपिने भनेको अलरेडी हुँदा हुँदै थपेको। अलरेडी यो माइक छ, अर्को माइक थप्नुलाई बल्ल थप्ने भन्छ। नभएको ठाउँमा दिनेछु, खाँचो पुरा गरिदिन्छु, तिमी प्रायः धार्मिकता खोजी भएको कुरा झन् राम्रो दिन्छु भनेको। एउटा कोट छ भने अर्को थपिदिन्छु भनेको। थप्ने भनेको अलिक बढी बढी बनाइदिनु, थपेको थप, थप भनेको थप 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 थप, भात थपे जस्तो क्या थप। सो धार्मिकताको खोजी गरौँ, परमेश्वरको उपस्थितिमा गम्भीर भएर बसौँ, उहाँको वचनलाई पनि हामी गम्भीर प्रकारले लिउँ। आमेन। त्यसकारण प्रार्थनामा बस्दा के गर्नुपर्ने रहेछ? वचन, अन्य भाषा, प्रशंसा अनि वचन घोषणा गरेर अनि यसरी चाहिँ हामी बस्ने हो। हालेलुया। अनि परमेश्वरले चाहिँ हाम्रो सबै पुकार एउटै शब्द पनि खेर जाँदैन। स्वर्ग पुग्दैछ मेरो शब्दहरू, मैले मागेको कुराहरू। मलाकी 3:16 अनुसार स्वर्गदूतले लेखिसके र स्वर्गका परमेश्वरले सुनिसक्नुभयो, उहाँको कानमा पुग्यो, स्वर्गदूत खटाइसक्नुभयो, अब बाटो बन्दैछ, सबै कुरा हुँदैछ भनेर विश्वास गर्नु पर्यो। केही कुरा माग्यो भने माग्नु त माग्यो भनेर शङ्का नमिसाउने, मागेको सुनिसक्नुभयो, आउँदैछ, आउँछ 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 आउँछ, ढुक्क हुने हो। आमेन। ढिलो गर्दैन, हिम्मत हारेनौँ भने सही समयमा हामी कटनी गर्छौँ। त्यस प्रार्थनामा ठुलो धेरै गवाईहरू बाइबलमा पदहरू तपाईँलाई अहिले हजारौँ पद निस्किन्छ प्रार्थनाको। प्रेरित 2 अध्यायमा एकतामा प्रार्थना गर्दै गर्दा पवित्र आत्मा आउनुभयो। 2 अध्यायमा सङ्गति गर्दा 4वटा रूप थियो। पहिलो वचन, प्रार्थना, प्रभु भोज र सङ्गति। प्रार्थना नभइकन मण्डली चल्दैन। येशूले एक दिन चाहिँ हकारेर लखाड्नुको कारण के? मन्दिरबाट मान्छेहरू प्रार्थना नगरेर किनमेचतिर संसारिक कुरामा धेरै ध्यान थियो भनेर। मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तिमीले डाकुको घर बनाउने, झन् तिनीहरूले त कोर्रा लाएर लखेट्नु भएको अरे मान्छेलाई। होइन, येशू त्यति दयालु, येशूले कोर्रा लाएको कुटेर पठाएको हो। परमेश्वरलाई प्रार्थना नगर्ने मान्छे खासै मन पर्दैन। अब यसको मतलब घृणा गर्नुहुन्छ भनेको होइन। सबै पृथ्वीको मान्छेलाई उहाँले मुक्ति दिएको, मुक्ति पाएको र प्रेम गर्नुहुन्छ। तर प्रार्थना गर्ने मान्छेप्रति उहाँ चाहिँ धेरै खुसी हुनुहुन्छ, धेरै उहाँले प्रार्थना कोर्रै हानेको त नि, त्यो शब्दै छ।
ल केटे हो, मेरो घर डाकुको अड्डा बनाउने, पद चाहियो भने खोल्नुहोस् त, एकजना पढिदिनुहोस्। यूहन्नाको पुस्तकमा जानुहोस्, यूहन्ना 2 अध्यायको 2:12बाट, त्यो काना नगरको घटनापछि लगतै त्यो घटना छ। त्यसपछि उहाँ आफ्ना आमा भाइहरू र चेलाहरूसँग कफरनहुममा जानुभयो। केही दिन त्यहाँ बस्नुभयो। यहुदीहरूको निस्तार चाड नजिकै थियो। येशू यरूशलेममा जानुभयो। उहाँले मन्दिरमा गोरु, भेडा, ढुकुर बेच्नेहरू र पैसा साट्नेहरूले किनबेच गरिरहेका भेटाउनुभयो। तब डोरीको एउटा कोर्रा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई के गर्नुभयो? तिनका भेडाहरू गोरुहरूलाई समेत, ती मान्छे अनि बाख्राहरू भेडाहरू समेत बाहिर लघार्नुभयो। कोर्रा बनाएर के गर्नुभयो? कोर्राले तर्साएको होइन क्या, कोर्रा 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 भने होइन, हान्दै लखेर्दै भागा तिमीहरू। पैसा साट्नेहरूको रेचकी घोप्ट्याएर तिनीहरूको टेबल पल्टाइदिनु भयो अरे। टेबल पल्टाउनु अर्काको टेबल मुद्दा लाग्छ, अर्काको टेबल पल्टाउन। मेरो घरमा आएर जे पाए त्यही गर्ने, बाउको घर प्रार्थनाको घर, प्रार्थनाको घर बन्नु पर्दैन। के हो यस्तो चाला तिमीहरूको? टेबल सेबल फुटालिदिनु अथवा पल्टाउनु भने क्या फुट्नै त हो। 16 ढुकुर बेच्नेहरूलाई त उहाँले के गर्नु, यहाँबाट यो लैजाऊ, मेरो पिताको घरलाई व्यापारको घर नभए भनेपछि प्रार्थना नगर्नेहरूलाई उहाँले खासै मन नपराएर तिनीहरू चाहिँ उहाँले कोर्रा बनाउनु भयो अरे। 15 पदले हुन्छ कोर्रा, त्यस कारणले मेरो घर प्रार्थनाको घर कहलाइनेछ। आमेन। त्यसरी चाहिँ उहाँ यही घटना फेरि मर्कुस 11 अध्यायमा पनि छ अनि अरू ठाउँमा पनि छ। भन्न चाहेको कुरा, प्रार्थना गर्ने गर्दा स्वर्ग आउँछ र उहाँलाई मन पर्छ, उहाँलाई प्रार्थनाको शब्द सुन्न मन पर्छ, तपाईँलाई अन्य भाषामा बोलेको रहस्य सुन्न मन पर्छ। प्रभु येशूको अहिले पनि काम हाम्रो लागि अन्तर्विन्ती गरिराख्नु भएको छ। येशूले अहिले एउटा काम के गर्नुभएको छ? पिताको दाहिने बाहुली पछि बसेर के गर्नुभयो? प्रार्थना गर्नुभएको छ, अन्तर्विन्ती गर्नुभएको छ। हालेलुया, हालेलुया। भन्न चाहेको कुरा के हो भने प्रार्थना गम्भीर कुरा हो र येशूको अहिले त्यो काम येशू प्रभुले गरिरहनु भएको छ र हामीलाई पनि त्यो गरेको चाहनुहुन्छ। केनेथ कोपल्यान्डले एकचोटि येशूलाई सोधेछन्, येशू प्रभुलाई, म धेरै सेवकहरू पतन भएको अरे एकचोटि, कति व्यभिचारमा फसे, कोही कहाँ गिरे, कोही केमा गिरे, प्रभु म गिर्छु कि गिर्दैन होला भनेर यसो भन्दाखेरि तँ गिर्दैनस् भन्नुभयो। किन म गिर्दैन भन्दा तेरी आमाले यति प्रार्थना गरेको छ, यति प्रार्थना गरेको छ, तेरी आमाको त्यो प्रार्थना स्वर्गमा जम्मा भएर बसेको छ, त्यो प्रार्थना देख्दा कसरी तिमीलाई गिर्न, स्वर्गले कसरी छोड्न सक्छ, तिमीलाई त क्षण पनि छोड्दैन स्वर्ग। हुन्छ नि कोही कोही बिचमा गएर त्याग दिने, बिचमा गएर पतन हुने, बिचमा गएर के के हुने हुन्छ नि त। तर आमाको प्रार्थना यति धेरै स्वर्ग पुगेको रहेछ। हाम्रो प्रार्थना एउटा बलिदान स्वरूप, धूपबेटी स्वरूप स्वर्गमा एउटा पुगेको हुन्छ क्या। त्यो भएर प्रार्थना गर्नेहरूका सन्तानहरू धेरै आशिषित हुन्छ, धेरै आशिषित हुन्छ। जस्तै मेरो बुवा प्रार्थनाको योद्धा, आमा चाहिँ विरोधी पहिला, बाउ प्रार्थना गर्ने, जसले गर्दा बाउले केही फल क्रिस्चियन जीवनमा खासै फल नदेखे पनि अलिअलि त उहाँले धेरैलाई ग्रहण गराउनु भयो, अहिले 4-5 जनालाई बप्तिस्मा पनि दिनुभयो, पास्टर जो अरू विश्वासीलाई त धेरै दिनुभयो, मलाई पनि उहाँले नै बप्तिस्मा दिनुभयो, अनि अरू एक दुईजना पास्टरहरू 3-4 जना पास्टरलाई दिनुभयो, धेरै काम राम्रो गर्नुभयो। तर व्यक्तिगत जीवनमा खासै फल नदेखिए जस्तो, तर उहाँको चाहिँ कटनी मैले गरेँ क्या। त्यो भएर सन्तानमा त्यो चाहिँ आशिषहरू बगेको हुन्छ। हामीले कटनी गरेर फल खान नपायो भने त्यसको होइन पछि चाहिँ हाम्रा सन्तानले कटनी गर्छन्। त्यो कहिलेकाहीँ हाम्रा पुर्खाले रोपेको राम्रो राम्रो कुराहरू मैले कहीँ भन्छु, मेरो बाउले कटनी गर्न पाएनन् भने कटनी भइजाओस् यसको नाम। अरूहरूले चाहिँ होइन अग्रजहरूले कटनी गर्न पाएनन् भने पनि कटनी कहीँ कुरिरहेछ, बाली कहीँ बसिरहेछ भने आइज त्यो बाली कहाँ छ। त्यस कारणले प्रार्थना धेरै फल हुन्छ, पतनबाट बचाउँछ। यसले त अचम्मै हुन्छ त नि। तपाईँले कोरियामा हेर्नुभयो भने कोरियाको सबैभन्दा ठुलो चर्च पास्टर पाउल याङ्गी चोको केही वर्ष अगाडि उहाँ बित्नुभयो, प्रभुमा जानुभयो, सुत्नुभयो अथवा स्वर्गीय घरमा जानुभयो। अनि उहाँको एउटा किताब पनि म पढेको, अरू धेरै ठाउँमा उहाँले गवाही धेरै ठाउँमा बताउनु भयो। मैले केही प्रार्थना गरिनँ भने दिनमा 5 घन्टा प्रार्थना गरेँ डेली, त्यही भएर चर्च बढेको अरे। अचानक फ्याट्टै मान्छेहरू 12 लाख हुने, 10 लाख मान्छेहरू, 7 लाख मान्छे चर्चमा कहाँ आउँछ त नि? 7वटा मुसा त फेला पर्दैन कति ठाउँमा। 7 लाख मान्छे, त्यही पनि मान्छे ठुलो घुँडा टेकेर उनको त घुँडा दुख्ने समस्या अहिले पछि थियो अरे। मेरो अहिले धेरै घुँडा दुख्छ 5 घन्टा प्रार्थना गरेर भनेर उनले नै भन्छ। अहिले पनि हेर्नु टेस्टिमनीहरू भनेर, अहिले म अल्छी भएको छु, धेरै अल्छी भएँ भन्छ। एकचोटि गवाई सुनेको, धेरै अल्छी भएँ भनेर। तपाईँ अल्छी भइसक्नु भयो? अँ, कति घन्टा प्रार्थना गर्नुहुन्छ त भने, अहिले 3 घन्टा घुँडा टेकेर मात्रै गर्छु अरे, अल्छी भएँ म। पहिला 5-6 घन्टा गर्ने मान्छे 3 घन्टा 5 घन्टा प्रार्थना गर्ने मान्छेलाई त 3 घन्टा त अल्छी जस्तो लाग्दो रहेछ आफैलाई। यहाँ त 3 मिनट घुँडा टेक्दा छटपट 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 छटपट। कसैको घुँडा दुखे छैन भने तपाईँको जीवन ठुलो काम हुँदैन, बुझिरहेको। घुँडा दुख्दासम्म प्रार्थना गर्यो, अलिकति दुखाउनु पऱ्यो नि त। अस्ति शुक्रबार मेरो घुँडा टेकेको 1 घन्टा आँखा पनि खोल्दिनँ, घुँडा पनि म टेकेको दायाँमा जान्न, घुँडा टक्कै टेक्छु भनेर पछि आउँदा नसा नचल जस्तो, पछि चल्यो 1 घन्टा नचल पछि हेर्छु त खुट्टाहरू त्यहाँ रगतहरू कहाँ तन्किनु नस तन्की तन्की पछि तानक तुनुक गरेर रगत चल्यो। त्यो 3 दिन 3 रात त्यसो गरे त के हुन्छ, झ्याउ हुँदैन? अलिअलि कहिलेकाहीँ क्या, कहिलेकाहीँ हामीले अनुशासन पार्ने हो। त्यो सधैँभरि घुँडा टेको भने होइन, कहिलेकाहीँ हाम्रो शरीर चाहिँ आराम चाहने, यो आरामदायी शरीर, हाम्रो शरीर माटोको शरीर, खालि माटोकै कुरा ध्यान गर्ने, पृथ्वीकै कुरातिर ध्यान, अरूको कुरा देखेर त्यस्तै हुन चाहने, पापीलाई हेरेर हामी अनुकरण गर्न चाहने, हामी स्वर्गलाई हेरेर चाहिँ अगाडि बढ्नुपर्छ। वचनमा मान्छेहरू, आमेन। धेरै कुराहरू छ, धेरै कुराहरू छ। त्यही भएर योङ्गी चोको, पास्टर योङ्गी चोको चर्च त्यसरी पुग्यो अनि संसारमा त्यति ठुलो चर्च बन्यो। अनि कोरियामा अहिले पनि उनको प्रेयर टावर छ अरे, त्यहाँ हरेक दिन 3 देखि 5 हजार मान्छे बिहान 3 देखि 4 बजे उठेर त्यहाँ 4000 5000 मान्छे पहिले पुगिसकेको छ। अनि प्रार्थना गर्छ 1 घन्टा 2 घन्टा 3 घन्टा। अनि पास्टर पाउल योङ्गीसँग एकचोटि त पास्टरहरू ठुलो समूह आएर अमेरिकाबाट, जाऊँ न त तपाईँ कसरी प्रार्थना गर्नुहुन्छ भनेर गएको अरे। ऊ प्रार्थना गरेको घुँडा टेकेको 1 घन्टा 2 घन्टा घुँडा टेकेर अन्य भाषा बोलिरहेको छ। अमेरिकन पास्टर 10 मिनटमै छटपट परेर तर उति हेर्नु छ, पुरै छटपट भयो अरे। यो कुन कम्पनीको, यो के भयो, कहिले फिल्म कता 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 झुन्डिने अरे अमेरिकन पास्टरहरू। ऊ चाहिँ घुँडा टेकेर घुँडा त यो किन छटपटिरहेको छ, बा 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 बा। अहिले धेरै विश्वासीहरू त्यस्तै अमेरिकन जस्ता भइसक्यो, छटपटिने क्या, मुसा छ कि के हो यस्तो, यता र उति के छटपट छटपट छटपट, काम नलाग्ने कुरामा बढी ध्यान दिन्छ क्या, त्यस्तो छ। हामी प्रार्थनामा लाग्नुपर्छ, त्यस्तो हो क्या। अस्ति काठमाडौँ चेतबहादुर खरेल भन्ने चिन्नुभयो होला, उहाँकोमा गएको 3-4 जना आमाहरू 24 घन्टा प्रार्थनाको वेदी बनाएर रहेछन् त्यहाँ। अनि ती आमाहरूसँग फोटोसोटो खिचेँ, ए आमाहरू दह्रो प्रार्थना गरिरहनु भएको छ, खाने बस्ने बरु त्यही चर्चमा प्रार्थना रात दिन 24 घन्टा प्रार्थना गर्ने, कस्तो राम्रो रहेछ भने ठिक ठिकै लाग्यो। पछि चर्चमा वचन बोल्न पठाउनु भयो मलाई, हुन्छ भनेर म वचन बोल्न गएँ। अनि पास्टर चेत खरेलले मेरो लागि प्रार्थना गरिदिन्छु भनेर मेरो नजिक आउनुभयो। जब उहाँ प्रार्थना गर्नुभयो नि, त्यत्तिको तातो राप मेरो जीवनमा कहिले आएको थिएन होला। शारीरिक आगोको कुरा नगरौँ, त्यो यस्तो राप आयो क्या म, ओ बाबा यो त खतरै राप आयो त, के को राप हो? चेत खरेलज्यूको राप रहेछ, पुरै आगो के त्यस्तो भएको घटना। अनि प्रभु भने म आमेन आमेन विश्वास I receive त भने, तर त्यो आगो बल्नुको कारण के रहेछ, यता फेरि आमाहरूको प्रार्थना त्यहाँ छ नि त, त्यो टिम। मैले त्यस्तो आगो चाहिँ नेपालमा अन्त कहीँ महसुस गरिनँ, त्यो रापै देखेँ। अरू जेसुकै होस् कति कुराहरू राम्रो राम्रो छ, तर त्यस्तो प्रार्थना क्या अरू धेरै हामी गवाईहरू धेरै छन्, त्यसकारण यस्ता कुराहरू धेरै छन्। अङ्कुर निरौलाले त त्यो 8-10 घन्टा त प्रार्थना नर्मल। अङ्कुर निरौला भने सुन्नुभयो होला त, पन्जाबतिरको पास्टर, चर्च पनि कति लाग्छ अरे। मैले भन्नुहुन्छ 1 घन्टा त त्यो वार्मअप गरे जस्तै हो, त्यो त भावै लाग्दैन अरे। 5, 6, 8, 10 घन्टा प्रार्थना गरेपछि स्वर्ग झर्ने हो। 1 घन्टा त त्यो समस्या मिलाउँदै ठिक्कै हुन्छ, 1 घन्टाको प्रार्थनाले टड्याङ टुडुङ हुँदै ठिक्क, शक्ति र आशिषमा बढ्ने भए धेरै बढ भन्छ है। त्यस्तो उहाँसँग त धेरै भन्दा पास्टरहरू बस्ने मान्दैन अरे। प्रार्थनामा बसेपछि उहाँ 8 घन्टा प्रार्थना बस्ने र अरू 5 मिनटमा छटपट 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 छटपट, उहाँलाई पनि त्यस्तो हुँदैछ। त्यसै चर्च बढ्छ र भने त्यहाँको पनि है। हामी अझै बढ्नु जरुरी छ भनेर हामी अझै बढ्दैछौँ। बेलुका डाँडामा जाने हाम्रो एकजना भाइ अझै 1-2 घन्टा डाँडामातिर यसो प्रार्थना, त्यो प्रार्थनाले त्यति फरक पार्छ क्या। आमेन। त्यस कारणले हामी प्रार्थनाको योद्धा बनाऔँ। अनि बाइबलमा मैले भने नि, येशू प्रभु अघि उहाँले भन्नुभयो, धेरै कुराहरू येशूको जीवनबाट आइसक्यो। येशू चाहिँ सेवकाईको समयभन्दा बढी समय उहाँ पितासँग हुनुहुन्थ्यो। त्यस कारणले धेरै कामभन्दा पनि उहाँको उपस्थितिमा बिताएको पनि मलाई मनपर्छ। हामीलाई प्रशंसाको निम्ति बनाउनु भएको भनेको उहाँसँग रहन र कुराकानी गर्न, उहाँको इच्छा बुझ्न बनाउनु भएको हो नि त, उहाँको नजिक हुन बनाउनु भएको हो नि त। खालि काम गरेर मात्रै होइन, काम त गर्ने नै हो, काम त आशिषको कुरा हो। काम नगर्ने नखाओस् भन्छ। दिनभरि हात बाँध्नेहरूलाई त हे क्यारेको यस्तो है। घर चर्चमा कोही चाहिँ अल्छीहरू छन् भने फेरि हकार्छु बेला बेला, के हो के न के त गर न बाबु। पाउल याङ्गिचोले भन्दै थियो, हरेक विश्वासी उहाँको कहीँ जाने भन्ने ट्रिप भनौँ न, एकला अमेरिकाको ट्रिप छ अरे हाम्रो पास्टर बाबुको भन्यो भने घर त्यो सूचना दिएको आधा घन्टा 10-15 दिन मिनटमै त्यो आउने जाने होटल बुकिङ सबैको त्यो सबै यति सानो खाम आइपुग्छ अरे। खाम भनेको पैसा होइन कि जाने टिकट एकजनाले काटिदिइहाल्यो, अर्कोले आउने काटिदिइहाल्यो, अर्कोले 5 स्टार होटलको काटिदिइहाल्यो, अर्कोले ट्याक्सी दियो। त्यो चाहिँ के अभाव भन्ने कुरै नगर, अभाव भन्ने कुरै नगर। कसरी हामी सहभागी बनाउँ प्रभुको काममा भन्ने हो क्या। कोही कोही त कति ठाउँमा त हामीलाई मण्डलीले हेरेन अरे, स्वर्गले हेर्दैन भने मण्डलीले कसरी हेर्छ त नि? प्रार्थना गर्नुपर्ने हुन्छ, अल्छी भएर कोही पनि हुँदैन। प्रार्थना गर्ने अनि त्यसपछि काममा जे हात लागे पनि प्रभुले आशिष दिनुहुन्छ। यो छेपेटारको जो खोला छ नि, दरौदी खोला होइन, ढुङ्गा घोटेर चाहिँ छेपेटारमा राख्यो भने बिक्री हुन्छ। संसारमा जे राख्यो भने बिक्री हुन्छ, जे बेच्यो भने बिक्री हुन्छ। माटो त बिक्री हुन्छ नि, एक टिप माटो कति हजार छ, तर केही न केही चाहिँ गर्नुपर्छ। आमेन। अनि भन्न चाहेको यो आत्मिक व्यक्ति जो प्रार्थनामा लाग्छ नि, त्यसले हातले जे काम गरे पनि उन्नति हुन्छ भन्नु खोजेँ मैले। आमेन। त्यो व्यक्ति पुच्छर हुनु पर्दैन, त्यो कमजोर हुनु पर्दैन।